गाडी चाहिँ यो प्रकारको लडेको छ, हेर्नुहोस्। त्यहाँ माथिबाट गाडीको अवस्था हेर्नुहोस् त। हेर्नुहोस् त गाडीको अवस्था यो प्रकारको छ।
दर्शकवृन्द, यो दृश्य सेनापति जिल्ला अन्तर्गत पर्ने कारोङदेखि माथि लडेको गाडीको अवस्था, सामानको हालत हेर्नुहोस् त। यति टाढो लडेको छ तर ड्राइभरलाई गम्भीर चोट नलागेको उहाँको किस्मत। र सामानको अवस्था हेर्नुहोस् त, यति टाढोबाट उहाँहरूले बोकेर रास्तासम्म ल्याइ पुर्याउँदै हुनुहुन्छ। र ड्राइभर भाइहरूलाई मेरो बिन्ती छ, निवेदन छ, अहिले जाडो एकदमै बढिरहेको छ, कुहिरोले ढाकेको अवस्थामा गाडीहरू एकदमै सतर्कसम्म चलाइदिनु होला। हाम्रो मणिपुरसम्म आउने बाटो एकदमै गम्भीर छ। हेर्नुहोस् त, उहाँहरूले कुन प्रकारले बोकेर रास्तासम्म सामान पुर्याउँदै हुनुहुन्छ। र मणिपुरको बाटो हजुरहरूलाई थाहा नै छ, एकदमै घुमाउरो र भिर पहरादेखि आउनुपर्छ। र गाडीहरू एकदमै बिस्तारैसँग चलाउँ र ड्राइभर भाइहरूको धेरै ठुलो भूमिका रहने गर्दछ कुनै पनि राज्यलाई सेवा पुर्याउनुमा। र सामानको अवस्था हेर्नुहोस् त, हजुरहरूलाई हामी सम्पूर्ण विवरण देखाउनेछौँ, भिडियोमा अन्तसम्म बनिरहनुहोला। दर्शकवृन्द, सामानको त इन्सुरेन्स पक्कै पनि होलान्, तर ड्राइभर भाइ कुनै प्रकारको यहाँनिर घटना घटेको भए उहाँको घर परिवारमा कुन प्रकारको शोक र माहौल हुन्थ्यो होला भनेर हजुरहरूले आफै बुझ्नु सक्नुहुनेछ। र हेर्नुहोस् सामानको अवस्था। गाडीको अवस्था देख्दा पक्कै पनि हजुरहरूलाई लाग्न सक्छ कि ड्राइभरलाई गम्भीर चोट आएको होला, तर यो पनि जानकारी गराउन चाहे हजुरहरूलाई, ड्राइभरलाई केही गम्भीर चोट आएको छैन र उहाँ सुरक्षित हुनुहुन्छ। र गाडीको अवस्था हेर्नुहोस् त।
कहाँबाट लडेको होला यो गाडी हेर्नु। यो चाहिँ यस्तो भिरमा छ ड्राइभर, धन्न यो केबिन चाहिँ मासतिर भएर बचेछ। उँधोपट्टि हुन्थ्यो भने ड्राइभरको के अवस्था हुन्थ्यो होला। हेर्नुहोस् सिसाहरू, हेर्नुहोस् गाडीको अवस्था भित्र यो प्रकारको भएको छ। हेर्नुहोस् त, गियरहरू, स्टेरिङहरू यस्तो प्रकारले लडेको छ गाडी। हेर्नुहोस्, त्यही भएर साथीभाइ हो, गाडी चाहिँ एकदमै आस्तेले एकदम होसियार गरेर मात्रै चलाउँ होला। ड्राइभरको जुत्ताहरू त्यहाँनिर नै छ। हेर्नुहोस् यस्तो भिड छ, जहाँनिर चाहिँ बाख्रा पनि हिँड्नु नसक्ने अवस्था भनौँ न है। हेर्नुहोस् त, त्यो माथि कहाँबाट एकदमै माथि छ बाटो हो। हेर्नुहोस् पङ्खाहरू पनि यहाँनिर गिरिरहेको रहेछ। हेर्नुहोस् यो प्रकारले गिरेको छ।